नभए हुँदैन। कि त्यो मर्छ कि म मर्छ।
त्यही भएर ब्यागमा पनि
नेपालमा चाहिँ 100% हो, कि त्यो मर्छ कि म मर्छ, शर्मिला वाई मर्छ कि शर्मिला श्रेष्ठ मर्छ। हामी दुइटाको यति चाहिँ भइसक्यो अब नेपालमा, यति इगो भइसक्यो होइन।
धेरै टेन्सन नलिनु। अब आज के अरे, आज कति तारिक हो
तिमी छिटो, तिमी हेर, तिमी कमाउन गएको हो, तिमी विदेश गएको हो, मलाई थाहा छ। तिमीले घर कति धेरै तिमीले आफ्नो स्ट्रगल गर्दा तिमीले त्यहाँसम्म पुग्यो, मलाई थाहा छ क्या। तिम्रो हरेक बोलीमा मलाई थाहा छ क्या। उसले जसरी ग्याङ स्टार बनाएर हिँडेको छैन नि त।
नि?
आम्मा कसम नेपालमा छ नि, शर्मिला थाहा छ, शर्मिला श्रेष्ठलाई थाहा छ, शर्मिला वाईले कति खर्च गर्न सक्छ, शर्मिला वाईले चाहिँ कतिसम्म मान्छेलाई किन्न सक्छ भन्ने कुरा शर्मिला श्रेष्ठलाई राम्रोसँग थाहा छ।
ल।
तर मैले ओपन गर्न नचाहेको मात्रै हो, नचाहेको मात्रै हो। ल आम्मा कसम, ल आम्मा कसम, ल नचाहेको मात्रै हो। शर्मिला श्रेष्ठको लागि कति मान्छे उतार्न, उसले र मेरो बहिनीले कहिले नराम्रो बोलेको दिदी भनेर तपाईँ आफू भन्नु न।
मम्मीको कसम नखानु न।
मेरो बहिनीले जिन्दगीमा मलाई नराम्रो, मेरो दिदी मऱ्यो भने, मेरो दिदीलाई भोलि तल माथि भयो भने हामी कसलाई, मैले आमा कसलाई भन्नु?
मैले नराम्रो भनेर उचाल्यो होला नि तँलाई होइन?
तर पर्मिलाले जिन्दगी मलाई नराम्रो भने छैन त यार दिदी यार, कसम यार भने छैन। उसले मिलाउन खोज्यो हो। यो मलाई यो ताइना तुइको आइमे घसोडी आइमे भन्नु, तपाईँले मिलाउनु खोज्यो, तपाईँले मिलाउनु खोज्यो मलाई भने छैन।
मैले नि मैले कहीँ झगडा गरेर कालीले हान भने
तपाईँहरूले बरु मेरो बहिनीहरूले बरु जति खर्च लाग्छ जापानबाट पठाउँछु हान भन्दै नहान हो क्या? ल भन्नु हो क्या? मेरो बहिनीले जति खर्च लाग्छ त्यति हान भने पनि मैले मेरो मलाई पछाडि दाइ मेरो बहिनीले म कस्तो म स्टुडेन्ट भिसा, मेरो बहिनी स्टुडेन्ट भिसामा गएको है बिचरा है।
सबै छ कि यसले टाउकाले
मेरो बिचरा मैले मेरो बाउ आमा नहुँदाखेरि मैले पालेको, मेरो 8 वर्षदेखि यत्रो यत्रो पालेको भाइ बहिनी कि। तर मेरो बहिनीले ल म खर्च गर्छु दिदी, त्यसलाई हान्नु त्यसलाई हान्नु भनेर भन्दाखेरि पनि मैले नमानेको मान्छे म हो कि। मेरो आमा कसम के, मेरो मरेर
यसले मुखमा त सुझो कि दाइ मन।
यति धेरै माया लाग्थ्यो कि मलाई त्यसको कसम भनेको कि मलाई थाहा छ कि, तर म नचाहेको मेरो पैसा मैले जिन्दगीमा एउटा मान्छेको कफी खाएको छैन कि। त्यो कुरा शर्मिला श्रेष्ठ सोध के, जुनै क्लबमा जाँदाखेरि पनि 10-15 हजार बिल तिर्ने मान्छे म हो कि।
ओइ ओइ ओइ
एलोडी जाँदा पनि मै तिर्ने, एलिसान जाँदा पनि मै तिर्ने, लेजेन्ड क्लबमा जाँदा मै तिर्ने। तर मेरो साथी र मेरो बिचमा लफडा बनाउने चाहिँ को थाहा छ?
आइ तेरो बाउ
भक्तपुरको दुईटा बुढीको पोइ हो त्यो, त्यही हो।
कुरा नि यता गऱ्यो उता गऱ्यो फेरि कुरा त्यही निस्किन्छ।
अरू होइन, अरू होइन, अरू होइन।
ल चुप लाग्नु ल दिदी, सक्यो।
पर्मिला मैले मेरो बहिनीलाई पनि थाहा छ। सानो तिम्रो हातमा छ, मुसँग हातमा छ।
म हजुर म अब नुहाउनु जानु पर्यो होइन।
तिमीहरूले जे गर्छ त्यो गर्नु। तिमीहरूले मलाई जे गर्छ। मैले सानो भनेको हाम्रो शर्मिला श्रेष्ठको आफ्नै कान्छी बहिनी हो।
सानो हो।
मेरो बहिनी चाहिँ यसरी बोल्दैन कि, फेरि गेस्टमा आएर बोल्दैन भने त्यो रानीको छोरी के भयो होला?
ए ऊ त दुबईमा हुने बहिनी पर्मिला,
हाम्रो बहिनी चाहिँ जापानमा छ नि त, मुस्कान त जापानमा छ नि त। मुस्कान होइन के, पर्मिला चाहिँ हो यो।
पर्मिला म चिन्छु त हो, अस्ति राम्रो बोल्दै थियो।
तर कि त्यो मर्छ कि शर्मिला वाइला मर्छ, मर्ने हामी दुइटा मर्छ। तिमीले हामी दुइटालाई बाँच्न चाहन्छ भने तिमी नेपाल आऊ, तिमी नेपाल आऊ, तिमीले बचाउने।
नेपाल आएर भने त म पहिला प्रथम म तपाईँलाई फर्स्ट अफ अल तपाईँलाई म भेट्न चाहन्छु कि।
तिमीले जे भन्छ, मेरो कान्छी बहिनीले जे भन्छ, म मेरो
ल अब बहिनीले भनेको मान्नु, चुप लाएर बस्नु, खानु होइन, इन्जोय गर्नु।
तिमीले कान्छी तिमी पनि शर्मिला श्रेष्ठको कान्छी बहिनी हो, मेरो कान्छी बहिनी छ, मेरो जापानमा मेरो बहिनी छ मुस्कान भने त्यो दुइटाले जे भन्छ म त्यही मान्छु। ल मेरो बहिनीले के भन्छ थाहा छ?
सानो नभए
दिदी तपाईँहरू भनेको हिजो तिमी एउटै थालमा खाएर हिँडेको मान्छे किन रमिता देखाएको? तपाईँहरू मिल्नु न, तपाईँहरू मिल्यो भने छ नि, तपाईँहरू मिल्यो भने छ नि यो देशमा छ नि तपाईँहरूलाई छुने मान्छे कोही पनि हुँदैन कि।
हाम्रो भनाइ पनि त्यही हो, हाम्रो भनाइ पनि त्यही हो कि।
एउटा कुरा याद राख्नु, तपाईँहरू शर्मिला श्रेष्ठ मिल्नु भनेर मेरो बहिनीले मलाई यति टर्चर दिइरहेछ कि होइन, यति टर्चर दिइरहेछ म भन्न चाहदिनँ कि। मैले मेरो दुःख गरेर मैले मेरो पालेको बहिनीहरू कि, मेरो बाउ आमा छैन, तर मैले एकदमै दुःख गरेर मेरो भाइ बहिनीलाई मैले यहाँसम्म पुऱ्याएको हो होइन।
ल
म सोध शर्मिलालाई सोध, मेरो भाइ बहिनीहरूलाई मैले कतिसम्म दुःख गरेर मैले पालेको भन्ने कुरा चाहिँ शर्मिलालाई राम्रो थाहा छ। मेरो मम्मी मर्दाखेरि म 15 वर्षको थियो कि, मेरो उमेर भनेको टेनिस उमेर थियो कि। मलाई खान लाउन, मलाई हिँड्न मलाई मन थियो होला नि त हेटौँडा जस्तो ठाउँमा त होइन। म हेटौँडा जन्मेको छोरी हो। तर मेरो बहिनीले भन्छ ठिक छ तपाईँहरू मिल्दा राम्रो हुन्छ है दिदी, तपाईँहरू नजुत्नु एकअर्कालाई। तपाईँ जसको ज्यान गए पनि जसको ज्यान गए पनि बच्चा टुक्रा हुन्छ है दिदी। तपाईँले पनि पालेको छोराछोरी छ, त्यसको पनि आफ्नै छोरी छ, छोरा छ। भोलि गएर दुवैजनामा एकजना मऱ्यो भने के हुन्छ? यहाँ दुश्मनहरू हाँस्छ। शर्मिला वाइबालाई जसरी हुन्छ सकाउनु, शर्मिला वाइबालाई जसरी हुन्छ लडाउनु भन्ने चाहिँ यहाँ दुश्मनहरूको आग्रह छ भनेर मलाई मेरो बहिनीले भनेपछि म साइलेन्ट भएको। जस्तो तिम्रो कुरा छ त्यस्तै मेरो बहिनीहरूको छ के। जस्तो मुना दिदीले पनि भन्नुहुन्छ के,
त्यही त, अब बहिनीहरूको कुरा सुन्नु पर्यो नि त। चुप्प लाग्नु, खानासाना खानु, मासु चपाउनु र के अरे चिसो चिसो खानु, चुप्प लाएर बस्नु, लाइभ बन्द गर्नु, बहिनीसँग कुरा गर्नु, दुःख सुखको कुरा गर्नु,
यो पैसा दिन्न
लाइभमा यसरी नबोल्नु।
ल भन, म कहिले, तिमी कहिले आउने नेपाल?
आज दिनु पर्दैन के भोलि
पैसा नभएपछि त्यो
म आउँछु फागुन दसैँ तिहार सकिने बित्तिकै आउँछु।
तर मेरो बहिनी त नेपाल आउनु सक्दैन अहिले होइन। मेरो बहिनी भर्खर कमाउनु गएको हो, जापानमा स्टुडेन्ट भिसामा काम गरेको छ मुस्कान भन्ने होइन। शर्मिलालाई राम्रोसँग चिन्छ मेरो बहिनीलाई। मेरो बहिनी कति सोझो छ, मेरो बहिनी कति टाइलेन्ट छ भने चाहिँ शर्मिला राम्रोसँग चिन्छ मेरो बहिनीले। मेरो बहिनी चाहिँ बिचरा उता छ, जापानतिर छ होइन। मेरो बहिनी त्यस्तो मेरो बहिनी त्यस्तो छैन कि मेरो बहिनीले के भन्छ भने मेरो दिदीलाई के भयो भने, मेरो दिदीलाई तलमाथि के भयो भने, मेरो दिदीलाई तलमाथि के भने हामीले कसलाई बाउ भन्ने कसलाई आमा भन्ने भनेर उसको कुरा छ के। तर म मरे पनि मर्न तयार छु के, मर्न तयार छु कि मैले गलत गरेको ठाउँमा म झुक्न तयार छु के। तर बहिनीहरूको कुरा सुन्नुपर्छ। मैले यसो भनेको उसलाई पनि, मैले मेरो बहिनीलाई के भनेको, हेर बहिनी, उसको बहिनी पनि नराम्रो छैन, उसको बहिनी पनि दुबईमा छ भनेको मैले। अनि त्यो दिदीले भनेको कुरा म सबै सुनिरहेको छु, मैले पनि हेरिरहेको छु दिदी। मैले तिम्रो हरेक भोइस रेकर्ड त मेरो बहिनीलाई पठाउँछु के, यसो यसो भनेर चाहिँ बहिनी भनेर मैले भोइस पठाउँछु। अनि उसले उसको र हाम्रो दिमाग चाहिँ एउटै छ है दिदी।
मैले तपाईँलाई सोधिरहेको नि हुन्छु, तपाईँ यता सुन्नु न, तपाईँलाई लाइफमा देखिन भने के छ दिदी, कस्तो छ खबर, खाना खानुभयो भने तपाईँलाई मैले म्यासेज पनि गरिरहेको हुन्छु क्या, कहिलेकाहीँ फेरि सोधिरहेको हुन्छ।
हो,
त्यही भएर ल अब बहिनी सम्झिनुहुन्छ भने बस्नु, चुप लाएर खानु, यो लाइफमा धेरै नबोल्नु, टेन्सन हुन्छ होइन, हो कि नै भन्नु त, टेन्सन हुन्छ, भोलिको लागि सोच्नु।
म त उसको नाम लिएकै छैन त, मैले उसको नाम, म उसको नाम लिएर
यसरी होइन नाम लिएको होइन कि बहिनीहरूसँग कुरा गर्नु।
मैले त
मैले तपाईँलाई पर्सनल म्यासेज गरेर दिदी म तपाईँसँग कुरा गर्न चाहन्छु, तपाईँको चाहिँ नम्बर दिनुहोस् मलाई भनेर।
न तिमीले त्यो सुन है, तिमीले भिडियो बनाएको भए मेरो सुन, म पनि 5वटा 6वटा दिदीबहिनी हो, म पनि माइली छोरी हो के
अब मैले तपाईँको बारेमा भिडियो बनाएको भए तपाईँको बहिनी निस्किन्थ्यो होला, हो कि नै भन्नु त? मैले तपाईँको बारेमा भिडियो बनाएँ तपाईँको बहिनी निस्किन्थ्यो होला, त्यो भनेको त पालै पिलो हुने हो नि त।
होइन, म पनि माइली छोरी हो। हो, तर एउटा कुरा गर्नु, सानाले नराम्रो बोलेको होइन, साना र शर्मिला श्रेष्ठलाई मिलाउन सकिन्छ हामीले।
अब यता सुन्नु, यता सुन्नु, तपाईँको बारेमा मैले भिडियो बनाएको भए तपाईँको बहिनी आउँथ्यो होला, ए मेरो दिदीको बारेमा बनाए यस्तो पनि भनेर आउँथ्यो नि त, हो कि नै भन्नु त?
आउँथ्यो, 100% आउँथ्यो, यहीँ छ र, यहीँ छ, आउँथ्यो।
त्यही अनुसार त्यसैले क्लोज गर्नको लागि चाहिँ हरेक कुरामा सहन नि पर्छ र एउटा कानले सुनेर एउटा कानले उडाउन नि पर्छ के।
तर एउटा कुरा साना, तिमीले पनि याद राख कि, सानाले एउटा कुरा के याद राख भने पर्मिला राईले चाहिँ मलाई कहिले पनि नराम्रो भनेन है, नराम्रो भनेन होला, उसको दिदीले उसले सपोर्ट गर्यो होला, I don't know, मलाई मतलब भएन त्यो।
तपाईँले मलाई कति रुडली बोल्नुहुन्थ्यो होइन, कति कस्तो रिसाएर कस्तो झर्केर कस्तो टाइपले बोल्नुहुन्थ्यो, र पनि म तपाईँलाई कति मजाले मनाउँथेँ, हो कि नै भन्नु त?
मेरो दिदी बहिनीले हो, म तिमीसँग रिसाउँथ्यो
दिदी यस्तो हो नि, तपाईँ कस्तो पर्सनले बोलेको हुन्थ्यो र म तपाईँसँग कुन तरिकाले बोलेको हुन्थ्यो, त्यो त तपाईँलाई सबै याद छ नि।
हो। तर हेर पर्मिला, तिमी आएपछि हाम्रो सम्बन्ध राम्रो होला।
ओ बहिनी,
हजुर दिदी,
तिमीहरू त अस्ति तिमीले त पुरै मिलाउने राम्रै कुरा गर्दै थियौ कि।
पर्मिलाले मिलाउने कुरा गरेको हो
मैले हेरिरहेको थिएँ, मैले कमेन्ट गरिरहेको थिएँ होइन, म मुना दिदी हो कि।
हजुर हजुर, चिने चिने मैले दिदी।
सानो।
हजुर
यहाँ भेराले फोन गरेर राख्छु ल, यहाँ म लाइभमा बसेर म ल्याङ ल्याङ गरेँ ल सानो।
ए ल ल ल दिदी, खाना साना खानु है, राम्रोसँग आफ्नो केयर गर्नु, बस्नु।
ल तिम्रो हातमा छ, म तिमीलाई र मेरो बहिनीलाई जोइन गराउँछु मुस्कानलाई। मुस्कान कति सोझो छ के छ भन्ने कुरा त्यो कालीलाई थाहा छ, त्यो कालीले सबै कुरा बुझेछ, मेरो काली बहिनीले, मेरो बहिनीले। कोही बोयफ्रेन्ड बनाउन मिल्छ न कोही न के। म यति धेरै पीडामा छु कि म जहाँ गए पनि मान्छेले भिडियो खिचेर हालिदिन्छ, म यस्तो पीडा छ कि म मर्न चाहिँ म
ए खिचे गलत काम गर्न हुँदैन, खिचेर हाले हाल्छ, छोडिदे। आफ्नो आफ्नो सही बाटोमा हिँड्नुपर्छ, आफूले सही मार्ग उ गर्नुपर्छ, छोडिदे। भिडियो खिचेर हाल्दैमा केही हुन्छ र? गलत गर्नु पो हुँदैन त। गलत नगरेपछि साथीभाइ जसको नि हुन्छ, केटा साथी नि हुन्छ, केटी साथी नि हुन्छ, बसिन्छ खाइन्छ, आफ्नो पर्सनल कुरा हो नि। हाले हालौ नि त। कसैको घरबार बिगारेको छैन, कसैलाई नराम्रो गरेको छैन, कसैको पोइमाथि उ गरेर उ गरेको छैन, किन डरेर नि त? छोडे
मेरो पनि लाइफ हुन्छ नि होइन, मेरो लाइफ मेरो पनि लाइफ।
हुन्छ, खुलेर गर्ने हो के, त्यही त हो नि।
म गयो, म कुनै क्लबमा गयो भने शर्मिला वाइबाले वाइन खायो, शर्मिला वाइबाले यो गर्यो भनेर भिडियो खिचेर हालिदिन्छ क्या।
खान नपाउनेले लेखेर हाल्नु त हो नि, खान पाउनेले त हाल्दै हाल्दैन नि। खान मन भएर आउँछ, तँ गएको आरिस लाग्छ, डाहा लाग्छ नि, गर्छ, छोडिदे। हस्पिटल जा, हजुरलाई पैसा नभए क्युआर पठा, म हालिदिन्छु, कति सक्छ त्यति, तनाव लिएर नबस।
के भयो तपाईँलाई?
बस टाउको दुख्यो लास्ट।
अस्ति नै त्यस्तो भएर हो कि प्रेसर भयो कि बा टेन्सनले होला? के को टेन्सन लिनु, नलिनु नि यार। शर्मिला वाइबा भनेर संसारले चिनेको छ दिदी। तपाईँ कुनै कुरामा पनि कमजोरी नबन्नु क्या। दायाँ बायाँ दिदी बहिनीहरू छ, भेटेको छैन, नभेटे पनि दिदीको लागि चाहिँ म कसैले के भन्यो भने चाहिँ भन्न मन लाग्छ क्या। र शर्मिला वाइबा जस्तो अरू बन्न सक्नु पर्यो नि। दुखी पीडितलाई हेर्दै आफ्नो दुःख सुख काट्दै आएको चेलीलाई जसले पनि जे पनि भन्न पाउँछ।
त्यो त कसले बुझेर यसले उसँग एक रुपियाँ पैसा भने अरूसँग चाहिँ मागेर भए पनि यसले मान्छेले उ गर्छ, थाहा छ, उसँग छैन भने पनि, तर मान्छेले बुझ्दैन नि।
दिदी गर्ने नै त्यही हो नि त, सके आफैले गर्ने, नसके आवाज उठाउने, छोरी मान्छेले गर्ने।
अनि उसले एउटा गोलीले गर्दाखेरि पनि कतिजना मान्छेहरूको ज्यान बचाएको, कतिजना मान्छेहरूले उसले राखिरहेको छ।
मैले दिदीलाई भेटेको छैन, दुई तिनचोटि कल चाहिँ भयो, तर भेट्छु भनेको खै। दिदी पसलमा आउनु न हौ दिदी।
त्यो ट्याक्स बुक गर अनि जा, म हालिदिन्छु पैसा।
मेरो
मलाई गाह्रो भयो ल एकछिन।
हस्पिटल।